1150। थाहा छ नि तपाईँलाई? पाइएन, त्यो दोकानै मैले भेटिनँ त अस्ति लगेको।
1, 2, 3, 4, 5, 6, 7 हुन्छ।
भाइ 10 को होस् अरे ल।
35, 26, 39।
है 50 ल ल भनिदिनु त ठ्याक्क।
भयो त। ल।
हेलो, गुड आफ्टरनुन, नमस्ते झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु। देश तथा विदेशदेखि मलाई हेरिराख्नुहुने सम्पूर्ण मेरा मित्रहरू, आफन्तजनहरूको चाहिँ शुभ दिन रहोस्, सुखमय रहोस्, सुख शान्ति रहोस् भन्दै आजको भ्लग मैले सुरुवात गरिसकेको छु। अहिले चाहिँ भ्लग चाहिँ मेरो 2 बजिसकेको छ है, दिउँसोको 2 बजिसकेको छ। आज चाहिँ घाम लागिरहेछ टन्टलपुर, त्यही भएर यसो कालो चस्मा पनि टक्क लगाइहेरेको क्या, घामले आँखा हुन्छ नि त, त्यसो भएर। अनि म चाहिँ आजको मेरो भ्लगमा चाहिँ म अब धेरै दिनपछि एकछिन बजारतिर जानुपर्ने छ है। अब के के यसो सपिङहरू गर्नुपर्ने छ, के के खित्रिङ मित्रिङ छ, त्यसको लागि आज म बजार जाँदैछु र भिडियोलाई हेर्दै गर्नुहोला है। म चाहिँ यहाँ नुमा अटो पार्ट्समा चाहिँ अस्तिको बाँकी थियो अलिअलि पार्ट्सको, त्यो लिनु जानु पर्यो है। पुरै गाडी आइरहेछ, क्रस गर्नु निकै गाह्रो गाह्रो छ। यताबाट आयो, यताबाट यता बाइक सोरुम टन्नै छ है साथीहरू, बाइक स्कुटी लिनुहुन्छ भने। म चाहिँ यो नुमा अटो पार्ट्समा पैसा तिर्नुपर्ने थियो, अस्ति सामान लगेको बाँकी लगेको थिएँ टेम्पूको पार्ट्स दिइराखेर जानु पर्यो। भाइ के छ, घाम लागेर घाम ताप्नु भएको?
काटेको हो दाजु।
ल मेरो बुझाइराख्नु पर्यो। 1150 थाहा छ नि तपाईँलाई? छैन।
1150।
हजुर
12 3 15।
ल जुत्ता पनि आयो। ल मेरो अब सकियो है, अब फेरि लगेँ भने मात्रै बाँकी हुन्छ। ल मैले पैसा बुझाएँ यो नुमा अटो पार्ट्समा। अब म फेरि माथि जानुपर्ने छ, यो गाडीको ट्युब टाल्ने त्यो सुलेसन गम र अनि त्यो रबरको गोलो गोलो हुन्छ नि, हौ त्यो लिनुपर्ने छ। यो माथि साइकल सोरुममा पाउने रहेछ त्यो चाहिँ। कस्तो स्पिड ल्याएको बाफ्रे, क्रस गरौँ भनेको त है, क्रस गरौँ भनेको त। अब म यहाँदेखि चाहिँ अब एकैचोटि मेरो साइकल सोरुममा पुग्नेछु।
हाल्नु पर्यो पम्चर टाल्ने। यो चाहिँ साइकल सोरुम। हेलो भाइ, मलाई त्यो पम्चर टाल्ने ऊ दिनु नि गम। अच्छा, मैले अस्ति लगेको थिएँ त, यहाँ राख्दैन त्यो? ए, कुन कुन दोकानदेखि लगेँ त हौ? यो त होइन, पल्लो हो कि क्या हो? यो त छेउमै आइपुगिसक्यो त, कहाँ छ अर्को? ए, यहाँदेखि पर छ। हेत्तेरी बाटो जाम भयो बाटोमा। यो त फ्यान्सी भएकोले पो कस्तो झुकियो त हौ मैले त। ल छैन, पाइएन त्यो दोकानै, मैले भेटिनँ त अस्ति लगेको। कता थियो यार, भेटिएन। अब त्यो माथि पोहोर किनेको दोकान त फ्यान्सी पो बनाइसकेछ जस्तो छ। अब यहाँ एउटा दोकान त छ, तर पार्किङ गर्ने ठाउँै समस्या छ क्या यहाँ। त्यही पनि छैन त यहाँ त। ल छैन त, यो सबै सरेछ। अहिले म बालिका मठको पाथिभरा खुद्रा पसलमा आइपुगेँ। खुद्रा पसल भन्छ, तर यहाँ ठुलो गोदाम छ। अब यसरी गाडीको पुरै लाइनमा रहेछ यहाँ त। जहिले तहिले आज त अलिक खुल्लै जस्तो छ त।
बहिनी, बोझा त 13 किलोको त त्यो बोराहरू दुलो परेको रहेछ, राम्रो रहेन रहेछ, 10 किलोको मात्रै छ भन्दैछ, के गर्नु भनेर नि।
ओहो भाइ, मलाई चोकर र चिउरा भुस
त्यहाँ केटालाई भन्नुपर्छ।
कति हो?
चोकर 2650 दाजु।
2650।
हजुर, 2650, चिउरा 1400,
चिउरा भुस 1400 भनेपछि अझै 50 4000, त्यो 4000 गर्नु त भाइ, म यहाँ 50 दिन्छु।
4050।
ए ल बहिनी, ल।
ए भाइ लिनु त
1 2 3 4 5 6 7 हुन्छ।
भाइ, 10को होस् अरे ल।
35 26 2 26
भयो 50। ल ल भनिदिनु त ठ्याक्क।
भयो दाजु। ल हाल्नु
मैले ट्यु टाल्ने चाहिँ पाइनँ आज, फेरि एकचोटि जानै पर्ला जस्तो छ, खोज्दै खोज्दै ट्यु टाल्ने। ए भाइ अँ, एउटा चोकर एउटा चिउरा ल। 50 50 खाने होइन, चिउरा भुस, चिउरा होइन खाने चिउरा भन्नुभयो होला। ओहो हेलो, चोकर आयो। ए चोकर कि चिउरा भुस हौ? चिउरा भुस हो, चिउरा भुस। अब ला त्यसरी त जान्छ, पिकअपको जस्तो हुँदैन, प्याक्कै जान्छ, पातलो हुन्छ कि अलिक छेउमा चाहिँ ठिकै हो। भाइले त हानिदियो यार माथिदेखि नै ड्याममै। यो टेम्पूको त पातलो पाता हुन्छ, बाटै छेडिएर फेरि दुलो पऱ्यो भने त खतम छ त हौ। यसरी गर्नु पऱ्यो। ल चोकर ल भयो मेरो अब। हजुर
लक्ष्य बनाउनै पर्ने।
अँ बनाउनु पऱ्यो नि दिनमा एउटा। लु अब के गरौँ गरौँ, मेरो चक्का पङ्चर भएर बसिरहेछ घरमा, टाल्नुपर्ने, फेरि एकचोटि खोज्नु जानु कि के गर्नु हो। कति टाइम भयो, 3:14 भएछ। हेरौँ, विचार गर्छु म। अब चाहिँ म यहाँदेखि हिँडेँ साथीहरू। कसले गर्यो फोन पनि। हेलो, हुन्छ, त्यसलाई अलिक ठुलो पारेर लाउँला न कि कालो त सानै पनि खप्छ होला, खप्नु त हुन्छ दाजु, तपाईँको विचारले ल्याउनु न। ए हुन्छ, हेरेर ल्याउनुहोस् न, 10कै भए नि। हस् हस्। त्यो ट्युब टाल्ने सुलेसन र त्यो स्टिकर लिन जाउँ भनेको, अब फोन आयो, अब घरतिर जाने साथीहरू। अब त्यो दाईको टेम्पोको ढोका बनाइदिएको थिएँ, त्यो अलिकति यो खुस्कियो अरे लक, त्यो बनाइदिनु भनेर फोन गरेँ। अब म त्यता घरतिरै जान्छु साथीहरू है। म घर आइपुगेँ। घर आउँदाखेरि दाइले यो ढोका ल्याइदिइराख्नु भएको रहेछ यहाँ। ला के भएर किचियो त, उहाँ एक्सिडेन्ट नै पऱ्यो के हो, यस्तो पो छ त कचककुचुक। अब यसलाई बनाइदिनु पर्ने रे। ल अब म लुगा फेर्छु अनि चाहिँ दाइको यो बनाइदिनु पर्यो।
यो बनाउने मान्छे के चाबी बनाइदिनु न, बरु पैसा मजाले लिनु के।
खै दाजु भ्याउनै गाह्रो छ अहिले।
मैले भनेको छु 1000 रुपियाँ लाग्छ भनेको छु, एउटा चाबीको 1000 रुपियाँ लाग्छ भनेको। मेहनत छ, झन्झट छ।
कस्तो एउटाको?
हजुर, यो एकपट्टिको।
कस्तो एउटाको? एकपट्टिको 1000, दुईतिरको 2000।
अँ।
भ्याउनै गाह्रो छ अहिले त दाजु। खै दाइको यो पुरै किचिएको रहेछ कमल दाजुको। अनि यो लक चाहिँ ठ्याक्क लाग्यो है। ल दाजुको बनाइदिएँ अब।
हजुर, खुसी छु, बनाइदिनु भयो, पैसा पनि लागेन।
ल है।
आफ्नो ज्वाइँमा आएको त धन्यवाद, म लागेँ अब।
ल हुन्छ, हस् दाजु, हुन्छ
हस्, बाई बाई।
हुन्छ दाजु। साथीहरू अब दाजुको त्यो बनाइदिएँ है, बनाइदिएँ। अब मेरो भिडियो नि यहीँ समाप्त हुन्छ है। फेरि अर्को भिडियो लिएर आउने नै छु र त्यतिन्जेलको लागि बिदा माग्दै फेरि पनि मेरो भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरा मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Okay, bye bye.